सुरु गरौँ अब ल।
हुन्छ। प्याजहरू अब केलाउनु पऱ्यो, मासुहरू काटकुट गरिदिनुहोस् है ल।
ल। दामी रहेछ मासु, रातो सातो भएको, हड्डी सड्डी भएको। तातो पानी छ होइन?
तातो पानी छ।
पहिला तातो पानीले धुनुपर्छ कि। अलिक जग्लो त। चिसो छ।
चिसो पानी छ, परिरहेछ है ल।
आज चाहिँ कस्तो पाराले भन त?
हजुर।
मजाले मुसेर के पास राखेँ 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 हो।
हजुर।
त्यहाँदेखि के गर्यो, कुकरमा सुइँ सुइँ सिटी लगाइदियो हो।
हजुर।
चाहिँदो ग्रेभीहरूले खायो, त्यस्तो गरौँ ल।
हुन्छ।
कस्तो, ठिकै छ त्यस्तो?
त्यस्तो मिठो हुन्छ त अन्त। साग पनि हालौँ हो।
मासु गाइस।
फ्रेस रहेछ नि।
चर्बी सर्बी चट्टै मिसाएर मजाले हाल्दैछु। साग पनि मिसाउने रे।
साग मिसाउनु पर्यो। साग लगायो भने कस्तो मिठो पो हुन्छ त।
यो बोसो चाहिँ ठुल्ठुलो हाल्छ मेरो लागि।
लाउनुहोस् न, म खाँदिनँ त्यो बोसो।
ए, बोसो त छैन भने।
अब म यो धोई पखाली गरेर चाहिँ मसला पिसिहाल्छु ल।
ल।
तपाईँले काटिदिनुहोस्। सलादको लागि। आज चाहिँ मासु फ्रेस ल्याउनु भएको एकदम।
साग पनि लाउँछु अरे?
साग लाउँछु त।
साग लाउने?
साग लाउँछु, अघि टिपिराखेको छु, धोइधाइ गरेर राखेको छु हो। साग लाउँछु।
मासुमा फेरि हड्डी छैन भने त मजा आउँदैन।
ठिकै त, हड्डी अहिले रहेछ त।
ल, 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 ल। ल, ल, ल। भयो हड्डी त। ओइ। ओ। ठुल्ठुलो राख्दै ल हड्डी।
हुन्छ, ठिकै छ त्यतिको।
हुन्छ होइन?
हुन्छ, हुन्छ।
सलाद बनाउँछु अरे।
हजुर, सलाद बनाउँछु।
पानी पनि यस्तो एकैछिन उम्लेछ हौ।
त्यही त, गरम छ नि त, छिट्टो उम्ल्छ।
धनियाँ हेर, गरमले गर्दा ओइलेको।
त्यही त, कस्तो चाहिँ गरम छ। मसला पिस्छु अब।
कस्तो चाहिँ गरम भएको।
कस्तो गरम भएको है। अब यो पनि भयो। मासु पर्यो।
आज चाहिँ दाउरा चाहिँ चोटखेर भयो है।
अब भइगयो त।
तयारी गरेर एकैचोटि आगो फुक्यो भने त्यसो छ। कस्तो गरम हो आज त है।
हजुर।
अति नै गरम भात।
पिसेको मसला, लसुन पनि लगाइदिइहाल्छु।
ल, यसरी बनाएको चाहिँ मिठो हुन्छ नि त।
हजुर।
एकछिन पास राखेर गर्दा हुन्छ।
धनियाँ पाउडर पनि लगाउनु पर्यो।
धनियाँ पाउडर बाबा नलगाउ, जिरा त नलगाऊ हौ, जिरा त पिसेको होइन र?
जिरा पिसेको छु।
ल त्यही हाल त्यो धनियाँ रहेछ। बोसो छ जिरा।
कुकरमा सागसँग त ठिकै हुन्छ नि।
भयो।
5-10 मिनट राख्नुपर्छ।
हजुर।
5-10 मिनट राखेर चाहिँ
घरमै। ए, कोही कोही बेला हिँड्नुपर्छ है।
मासु पास आइन्जेल भात पकाउनु पर्यो। भात बसाइहाल्नु पर्यो है।
बसाइदेऊ अब मासु, अब पास आउन आधी घन्टा जस्तो लाग्छ होला।
अब चामल मिलाउनु पर्यो। पानी उम्लेर फ्लासमा लगाउने बेला भएछ फेरि।
लगायो त हौ फ्लासमा।
ए, यो त्यसो भने निकाल्दा हुन्छ। के छिटो पानी तातिन्छ हौ, आम्मा, उम्लिगएछ। भइसकेको।
अब भयो होला टाइम है।
भयो बनाएको ल साग।
यस्तै राम्रो हुन्छ। वाउ, पास आएछ दामी। खुसबुदार भएछ है, मजाले पास आएछ। सिटी त जोड लाउनुपर्छ होला है।
5 सिटी भए पाक्छ हौ।
5 सिटीले पाक्ला र?
पाक्छ। 5 सिटी लगायो कि त्यहाँदेखि फेरि एक सिटी खोलेर उयो लाउनुपर्छ, साग लाउनुपर्छ हो। र एक सिटी लगायो भने पाक्छ 6 सिटीमा।
के दामी देख्यो।
आधी घन्टा जस्तो फ्राई गर्नुपर्छ, त्यहाँदेखि सिटी लगाइदिनुपर्छ, दामी हुन्छ मासु।
ओके।
सलादको लागि खोर्सानी पनि रेडी गरिरहेको छु।
भयो हौ, ज्यादा नकाट।
यति भए ठिकै छ।
पातला पातला काट न अन्त। अरे दामी बनाएछ त मेरो बुढीले त। मजाले त्यो पानी सुक्नुपर्छ है।
हजुर, मजाले सुकेर चाहिँ नि अलिकति पानी लगाएर चाहिँ सिटी लाउनुपर्छ, ग्रेभी टाइपको बनाउनुपर्छ हो।
भात भयो होला है।
भात चलाउनुपर्छ।
चलाइदियो भात पनि एकपल्ट बफायो।
बफाउँदैछु, तल लगाइरहेको छु त्यसको।
वाउ, दामी भएछ। अब त पानी लगाएर सिटी लाउँदा हुन्छ होइन?
पानी लगाएर सिटी लाउनुपर्छ।
आहा, खुसबुदार भयो। वाउ, दामी। 5 सिटी लगाइदेऊ त अब।
5 सिटी लगाएर साग लाउनुपर्छ कि दामी।
5 सिटी चाहिँ फटाफट लाग्छ अब।
पानी पनि बसाइदिनु पर्यो।
5 सिटी भयो, पाक्यो है।
पाक्यो, अब साग लगाइदिन्छु ल।
लगाइदेऊ। साग लाएर पनि सिटी लगाउँछौ, 2 सिटी।
2 सिटी लगाउँछु।
सुप हाल्नु पर्दैन अलिकति?
लाउनु पर्दैन, ठिक्कै हुन्छ यो सुप। सागबाट चाहिँ निस्किन्छ नि त पानी हो। ल ठिक्कै हुन्छ। अब लगाइदिन्छु।
ल छोडिदियो। 2 सिटीमा त तयारी भइगयो।
तयारी भइगयो।
वाउ, दामी।
खाउँ बुढा?
नखाउँ अब पस्छ। आज मासुले गर्दा निकै ढिलो भयो त।
पस्केको ढिलो भयो नि, मासु पाक्नु अलिक टाइम लाग्छ।
5 सिटी अनि 2 सिटी, 7 सिटी पर्खिँदा त अन्त
भात पो अलिक
9 पो बजेछ टक्लकै। सुरु गरौँ अब।
त्यसै अब म पस्के भट्टाभट खानुपर्छ।
स्यालेड चाहिँ दामी बनाएछ तिमीले, मजाले सजाएछ त हौ।
चाट पेपर र चाट।
मेरो बुढी कमको कहाँ छ र फेरि।
ल साथीहरू हेर्नुहोस् है हाम्रो सलाद आजको
आह दामी।
खुसबुदार खालको सागसम्म मजाले बनाएको छ। मिठो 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 मिठो। वाउ, बफको चाहिँ सुपै मिठो हुन्छ नि त। बफ मिटको चाहिँ बिना सुप चाहिँ मिठो हुँदैन। वाउ,
धेरै दिन बादमा भैँसीको मासु अनि साग खाइँदैछ। दामी बनाएछ दामी। साग पनि हामीले यही पालि फर्स्ट टाइम होइन योपालिको।
हजुर
खोर्सानी चाहिँ पहिला एउटा खालि खुवाउँला। ल खुवाउँ बुढी ल।
हुन्छ,
दामी भएछ। गरम भएर के हो आज त।
म पनि एउटा मात्रै खान सक्छु नि।
दामी भएछ। ल सुरु गरौँ ल।
हुन्छ, धन्यवाद। सुरु गरौँ ल।
ल साथीहरू लिए है।
ठिक्कै भएछ है नुन पनि।
टेस्टी बन्नेछ टेस्टी। साग र भैँसीको मासु एकदमै टेस्टी भएको छ। मजाले पाएको छ। दामी बनाउँछ मेरो बुढीले।
पुरै दामी भएछ, दामी भएछ।
सुपर सुपर भएछ बुढी, सुपर।
कालो नमक र उयो यहीँ लगाएको छु चाट मसला।
ठिक छ। यो खोर्सानी के साह्रो पिरो हो है?
हजुर पिरो छ। सब्जीमा पनि अलिअलि लागेछ है, अघि एउटा लगाएको क्या।
पिरो छ।
हजुर कम्ती पिरो छ। नुन खानुहुन्छ उयो कालो नमक कि?
ठिक।
हो र दामी भएछ।
कस्तो दामी भएछ।
दामी। यस्तो खालको बोसो साह्रो मनपर्छ मलाई।
तपाईँलाई बोसो जेको पनि मनपर्छ है? सागसँग मिठो हुँदो रहेछ है।
दामी। सुप पनि दामी भएछ। सुपर भएछ, सुपर।
कस्तो पिरो छ हौ यो खोर्सानी, आम्मामा।
दामी छ।
गरममा तातो तातो खाना भयो। कस्तो पिरो आमा।
नखा भयो, अब त्यो खोर्सानी नखाऊ है।
खाइसकेँ।
टेस्टी। पसिना हेर, पसिना आएको हेर्नुहोस् है साथीहरू, गरम, यति साह्रो गरम छ आज। गरम भए पनि खाना चाहिँ एकदमै टेस्टी भएको छ है। धन्यवाद प्रभु, तपाईँलाई हामीलाई मिठो भोजन जुटाउनुभयो। मेरो बुढीलाई धन्यवाद, मिठो भयो।